हेलो नमस्कार टाइसिली फ्याबुल, हजुरहरूलाई शेर्पा चुचो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले पनि म साइडमा छु। आजको दिन पनि 12 बजीसम्म पानी परेर चाहिँ 12 बजी उता आज काम कुरो हुँदैछ। आज पनि हाफ डे, अस्ति पनि एकताल पानीले गर्दा हाफ डे भएको थियो। अनि आज चाहिँ काम धमाधम हुँदैछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अहिले यहाँ साइडमा चाहिँ हाम्रो सुपरभाइजर याखा भाइ आएर चाहिँ जाँदैछ। र काम चाहिँ धमाधम हुँदैछ। हिजो चाहिँ राम्रो काम उठेको थियो, आज चाहिँ पानी परेर अहिले हामी 12 बजी उता चाहिँ खानासाना खाएर आएर अब काम हुँदैछ। आज हाफ डे, फुल काम नहीं हुआ।
आज फुल हो गया।
बारिश से, बारिश में।
फुल हो गया बारिश में। हाफ हाफ।
क्या बोलो तो?
बारिश के वजह से हाफ दिहाड़ी काज है आज।
हाँ, क्या करे है ना?
हाँ, बारिश के वजह से काम नहीं हुआ आज।
नहीं हुआ। वैसा ईमानदार होना चाहिए। तू क्या है यार साला, तू फुल बोलता है, सोता है रूम में। साथी, यिनीहरूलाई चाहिँ गम्बुट र सिसा ल्याइदिनु पर्ने भएको छ। रेनकोट 150 रुपियाँ गोटाको र गम्बुट 300 रुपियाँको। अब बादमा चाहिँ फर्स्ट बिल चाहिँ अब आज आउँदैछ, हुँदैछ, नापजोप भएर पनि गएको छ। आज फर्स्ट बिल आएर चाहिँ यिनीहरूलाई चाहिँ अब गम्बुट र उयो पन्जा त ल्याइदियो, अन्त रेनकोट चाहिँ ल्याइदिनु पर्ने भएको छ। अब यो बर्खा लाग्यो, काम त उठाउनु परिहाल्यो साथीहरूलाई भन्नुपर्दा। यहाँ तल एक भयो, यहाँ दुई, तिन, चार, पाँचमा चाहिँ माथि आइपुग्छ। त्यहाँबाट चाहिँ जाली वाल हुन्छ। त्यहाँबाट यहाँ भित्ताको पनि काम छ, भित्तामा पनि हुने छ यहाँ प्लम। अनि त्यहाँबाट चाहिँ जाली वाल छ। अनि यहाँ चाहिँ फिटपाट गर्दैछ मसला। काम गर्नु चाहिँ यिनीहरू चाहिँ अब राक्षसहरू छ यिनीहरू चाहिँ। अनि डोजरको काम पनि धमाधम गर्दैछ हाम्रो यहाँ कान्छाले, भाइले। अहिले घरि चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि अनि आज चाहिँ यिनीहरूको काम चाहिँ हाफ डे भए पनि राम्रो हुँदैछ। साथीहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ डोजरको भाइ चाहिँ 25 वर्ष उमेर पुग्यो भन्छ, काम गरेको चाहिँ अब 10 वर्ष भयो भन्छ। तर ड्राइभिङ गर्नु चाहिँ एकदम राम्रो। अब उसको चाहिँ अब इन्जिनियर फेल खाने टाइपको छ। अब उसले अब कहाँबाट डोजर लानुपर्ने, के गर्नुपर्ने, चला चाहिँ ड्राइभिङ चाहिँ दामी मन पऱ्यो। अनि साइडमा हामीसँग हुन्छ भाइ चाहिँ बिचरा जे भने पनि मान्छ, यो गरिदिनु भाइ यस्तो यस्तो। डोजर बिना चाहिँ हाम्रो पनि कामै छैन। र पनि ऊ भाइले चाहिँ जे भने पनि मान्छ, गर्छ, उयो गरिदिँदैछ। अहिले साथसाथमा हाम्रो चाहिँ डोजर छ, अनि डोजर काम पनि हुँदैछ। तपाईँलाई अब यहाँ कामको देखाउँदैछु। क्षितिज भाइ पनि राम्रो छ बिचरा डोजर ड्राइभर। अनि यहाँ चाहिँ हाम्रो काम आज चाहिँ के हो काम भन्दा चाहिँ यहाँ चाहिँ अस्ति वाल लगाइदिन्छु भनेर यहाँ बारी ढुङ्गा भनेको थियो। यहाँ ढुङ्गाहरू फुटाएकोले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ वाल लाउनु पऱ्यो। यहाँदेखि यो चाहिँ हामी नचलाउने। यो चाहिँ किन नचलाउने भन्दा यहाँ चट्टान छ, यो फुस्क्यो भने चाहिँ माथिबाट गराएर आउँछ। त्यहाँबाट यहाँ बाहिर तल्लोपट्टि चाहिँ प्लमै हुन्छ यहाँसम्म चाहिँ। अनि यो चाहिँ ढुङ्गा चट्टान बसेको छ। यहाँ चाहिँ अब हामीले अघि चाहिँ यहाँ चाहिँ माटो निकालेर चाहिँ अनि अब यो चाहिँ उयो गर्दैछ, अब ढलाइ गरेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको फेरि भित्ताको प्लम हुन्छ, भित्ताको प्लम गर्ने हजुरहरूलाई भन्नु पर्दाखेरि चाहिँ। अनि यो यहाँ चाहिँ हेर्नुहोस् है, अब यो प्लम गरेन भने चाहिँ यहाँ माथिपट्टि चाहिँ घरहरू छ, घरहरू फेरि बाङबुङ पार्छ भन्ने डर छ है। अनि यहाँ चाहिँ ढुङ्गाको चटनी चलाउनै हुँदैन, यहीँसँगै प्लम गर्नुपर्छ। ए ढुङ्गाको यस्तो यस्तो चट्टानहरू छ। अब यहाँबाट चाहिँ उयो हुन्छ। आधी चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो यहाँ उयोहरू लगाइसक्यो। यहाँ चाहिँ जग्गा जग्गा प्लम गर्ने जग्गा, यहाँ पल्लोपट्टि पनि प्लम हुन्छ। प्लम गर्ने जग्गामा चाहिँ अहिले मिसालहरू केही लाग्छ छैन। अनि आज चाहिँ हाफ डे भए पनि 12 बजी उता चाहिँ यहाँ बबालै काम हुँदैछ। यहाँ काम कस्तो हुँदैछ?
ठीक हो रहा है, ठीक हो रहा है।
ठिक हो रहा है, ठिक हुँदैछ भन्नु चाहिँ अब यहाँबाट चाहिँ यहाँ सफा गरेर ढलाइ गर्ने, त्यहाँबाट चाहिँ सट्रिङ बुनेर चाहिँ आज चाहिँ ढलाइ हालौँ भनेको। अब पानी पर्ला जस्तो भयो, फेरि साइडमा आयो कि पानी पर्छ। हुनु पनि अब बर्खाकालीनमा काम थालै भयो, त्यो भएर चाहिँ के गर्नु साथी हो, यस्तै हुँदैछ अब। अनि काम गर्ने चाहिँ जखु जखुहरू छ, कोही ठग्ने ओर्ने चाहिँ कोही छैन। उल्टा सामानहरू आएन भने चाहिँ साथीहरू भन्छ, मालिक सर सामान आएन के गरेको भनेर कराउँछ उल्टा हामीलाई। अन्त त्यो भएर चाहिँ अन्त सामान चाहिँ म टक टक मगाइदिइहाल्छु। अनि सिमेन्ट चाहिँ यसरी हामी छोपछाप पारेर साइडमा राख्छु। यहाँ चाहिँ केही हराउँदैन, हतियारदेखि लिएर केही हराउँदैन। अनि यहाँ छोपछाप पारेर राख्छु। अन्त सिमेन्ट सकेपछि जुन यो रोडको सुपरभाइजर छ उसलाई भनेर फेरि उसले सिमेन्ट पठाइदिइहाल्छ। अनि बल्लहरू पनि यहाँ गाडीहरू उकालो जानु सकेन भने पिकअपहरू भाइले नै डोजरबाटै ल्याइदिइहाल्छ बल्ल, गिट्टी अन्त ढुङ्गाहरू पनि भाइले नै ल्याइदिँदै छ अहिलेसम्म त। अनि अब यो चाहिँ माथि प्लम गरेर चाहिँ फिलिङ गर्नुपर्ने हो फेरि माटोलाई फेरि।
आधी माटो झारेर चाहिँ यहाँबाट फेरि तपाईँहरूलाई नयाँ भिडियोमा चाहिँ यहाँ टक्कै कामको लमसकेको फेरि देखाउनेछु हजुरहरूलाई। भन्नुपर्दाखेरि चाहिँ फेरि पानी पर्नु आँट्यो हजुरहरू, अब के गर्नु, अब काम त गर्नै पर्यो। यिनीहरूलाई खाँदै राखेर भएन, अब यिनीहरूलाई रोज त लाग्छ। तर अब हाफ डे गरेको चाहिँ हाफ डे नै हुन्छ साथीहरू, यिनीहरूलाई फुल हुँदैन। अनि त्यही भएर अघि 12 बजीसम्म चाहिँ पानी परेकोले गर्दा चाहिँ मैले अब पानी झरीमा चाहिँ नलगाएको। अनि आज चाहिँ यो यता गरेको चाहिँ बिलहरू सबै हुन्छ, नापेर लगेर पनि भएर चाहिँ बिलहरू हुन्छ। फर्स्ट बिल चाहिँ निकै तानिसक्यो, फर्स्ट बिल पनि राम्रै हुन्छ होला। अनि भन्दाखेरि चाहिँ बिल भएर चाहिँ यिनीहरूलाई गम्बुट अनि पन्जा त अस्ति ल्याइदिएँ, त्यहाँबाट तपाईँको भन्नुपर्दा रेनकोट ल्याइदिनु पर्ने छ। हवस् त साथी, आजको भिडियोमा पानी झरी भए पनि अन्त यिनीहरूलाई 12 बजी उता चाहिँ काममा लगाएँ। अनि आज काम धमाधम हुँदैछ, लम पनि निकै उठेर उठिसक्यो। अनि तपाईँहरूलाई यसै शेर्पा जहाँ छ त्यो भिडियो देखाउने छु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। बाई बाई हजुर।